हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ? आशा छ तपाईँहरू सन्चै नै हुनुहुन्छ भन्ने। आज म छु ठ्याक्क यति बेला बर्दघाटको टिसिएन चोक यानि कि त्रिवेणी चोकमा र म अब जाँदैछु दाउन्नेतर्फ सिधा। अब यति पिच चाहिँ गरेको छ, थोरै 100-200 मिटर, त्यसपछि यहाँभन्दा अगाडि अफरोड छ अलिकति। अनि यस मोडको तल त्रिवेणी चोक, टिसिएन चोक, त्यहाँनिर चाहिँ पिच गरेको छ। त्यहाँबाट अलिकति माथि खोर्सानी खोलासम्म। आज तपाईँहरूलाई पुरा अपडेट पाउनुहुनेछ दाउन्नेको, दाउन्ने के छ कस्तो छ है। धुलामी नै होला योभन्दा अघिल्लोचोटि म हिँड्दा पुरा धुलो उडेर आमामा कन्ता खत्तम थियो बाटो है। आज जाँदाखेरि हेरौँ, अब पानी त परेको छैन, पानी नपरेपछि अब पक्कै धुलै नै उडिरह होला बाक्लै। तपाईँ हामी सबैलाई एकदम दुःख दिने बाटो हो यो चाहिँ। अब हिँड्नुपर्छ, अब भ्लगिङको लागि मात्रै भनेर हिँड्या चाहिँ होइन, काम विशेषले हिँड्दा चाहिँ भ्लग बनाइरहेको है गाइस। मैले बारम्बार पहिला पनि भिडियोहरूमा भनिरहेको छु। अब यो बिचमा गर्दाखेरि तपाईँहरूले पनि माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, त्यही भएर हिम्मत मिलिरहेछ र कन्टिन्यू पनि गरि नै रहेको छु यसलाई। त्यही हो गाइस, हाँसी खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। बाटो के कस्तो छ हामी देखाइ नै हाल्छौँ। तपाईँ यात्रा गर्नु पऱ्यो मात्रै बुझेर यात्रा गर्नु होला। यो बर्खाको सिजन छ, अलिकति बाटो निर्माणाधीन छ, धुलो उडे पनि स्वास्थ्यलाई नै समस्या हुने हो। जाम पऱ्यो, हिचिप्चियो, हिलो भयो, पहिरो गयो, बाटो भाँसियो भने ज्यानलाई फेरि नै दुःख भइहाल्छ। झन् कहाँनिर कस्तो ठाउँमा फस्नुपर्ने हो थाहै हुँदैन है। सो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। र यदि मेरो च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। यता निर्माण नाला पुरा व्यापक रूपमा बनाइरहेको छ, तर यो साइडमा यो धार चाहिँ किन बनाइरहेको छ? अझै अलिकति पिच गर्नु बाँकी रहेछ क्या एक लेभलको, के हो कुन्नि। तर यो धार चाहिँ किन बनाएको छ? कि बाटोको पानी ए धारै धार उता जाओस् भनेर हो कि फेरि बाटोको पानी त उताबाट त आउनु पऱ्यो, खै क्या हो, थाहा हुनेले भनिदिनु होला है। मलाई चाहिँ थाहा भने यो सानो यो धार चाहिँ किन बनाइरहेछ भनेर, कि त यताबाट गाडीहरू उता नजाओस् भनेर पो हो कि कुन्नि, जे होस् होला केही यसको पनि रिजन। पुरै यस्तो छ यहाँ, जेसीबीले पुरै पहाड काटेर बनाइरहेको छ, बिजोग छ हौ यहाँ। यो हाई टेन्सन लाइनको पोल अडाउनलाई गाडेको ऊ होला, त्यसको बेस यहाँ फाल्दैछ जेसीबीले, पुरै तासेर। अब बाटो चाहिँ यतातिरबाट बनाउँछ होला कि, किनकि त्यहाँ भाँसेको भाँस्दै गऱ्यो नि त, गाह्रो छ हौ दाउन्नेको यो निरको ठाउँलाई बनाउनको लागि। तलबाट पुरै पहिरो गइदिन्छ, अनि के गरोस् के। धुलो हेर्नु गाइस, नेक्स्ट लेभलको धुलो उडिरहेछ। आमा यो टिप्पर त्यो भएर हो क्या, मैले यो टिप्परवालालाई यो बुद्धि नभए जन्तु भन्छु क्या, टिप्पर चलाउनेलाई। यस्तोमा ओभरटेक गरेर धुलो उडाएर के को रमाइलो, के मजा हो यिनीहरूलाई। अरूलाई दुःख दिने बाहेक केही काम नै गर्दैन क्या टिप्परवालाहरू। यति न धुलो छ कि आज त झन् बाबा धेरै नसक्नु छ त। ओइ अगाडिको टायरमा हावा बढी भयो जस्तो छ, धेरै उफ्रिरहेको छ, बुडुक बुडुक बाख्रा पाठापाठी उफ्रे जस्तो बाइक उफ्रिरहेको छ। यो दाउन्नेको बाटो छ नि, यो घाम लागे पनि सुख छैन, पानी परे पनि सुख छैन क्या यो बाटो। घाम लाग्यो यस्तो धुलो उडेर है, हेरि नसक्नुहुन्छ, सास फेर्नै गाह्रो पर्छ। अरू टाइममा पानी पर्यो यताउता भने चाहिँ चिप्लिने भाँसिने, कमसेकम अलिअलि पानी त हालिदिएको भए हिँड्न सजिलो हुन्थ्यो नि यार। पुरै धुलामै भइसक्यो कि पानी हाल्नै छोडिदियो। ए जङ्गलको खोला खोलीमा जति पनि पानीहरू छ यहाँ त्यही ल्याएर यसो ट्याङ्करले पुगिदिनु त हो नि, त्यही पनि गर्दैन। असल यो बाटोमा गाडी कम गुड्न ला हो कि के हो खोइ, दिउँसोमा मैले यसो विचार गरिरहेको छु है, बसहरू अलिक कम नै हिँडिरहेछ के। आयो बौला देखेन क्या मलाई, बसहरू एकदम पातलो गुडिरहेछ क्या। अब ठाउँ ठाउँमा बाटो रोकिने भइराखेर यिनीहरूले पनि आफ्नो रुट घटाए जस्तो लाग्यो कि मलाई लोकल गाडीहरू। किनकि अघिल्लोचोटि म हिँड्दाखेरि पनि मैले बाटोमा पनि त्यस्तो धेरै बसहरू चाहिँ भेटिरहेको थिइनँ है। अनि अहिले म यहाँसम्म आइपुग्दा पनि बसहरू त्यस्तो भेटेको छैन कि जुन हिसाबमा पहिला भेटिन्थ्यो नि। यो पर्खाल उठाएको पुरै यस्तो पहिरोले ध्वस्त बनाइदिइसकेको छ, बनाउँदैछ, भत्किँदैछ है। सास फेर्नै गाह्रो हुने गरी धुलो छ यार यहाँनिर, कसरी सास फेर्नु हौ, छुट्टै अक्सिजनै बोकेर हिँड्नुपर्ने जस्तो के यहाँ त। कहिले बनिसक्ने हो के हो, अझै म्याद थप्नेवाला छ। अब यो थपेको म्यादमा पनि बन्छ भन्ने के ग्यारेन्टी। नेपालमा नि पञ्चवर्षीय योजना बन्नै 15 वर्ष लाग्छ यथार्थ भन्नुपर्छ। त्यही भएर त सबजना युवाहरू विरक्त लागेर देशको ताल हेर्दाखेरि, नेताको ताल हेर्दाखेरि वाक्क मानेर अनि विदेश उम्मिरहेको छ। अब नेपाल बस्ने भनेको त त्यही झोले ग्याङ बाँकी आफै भन्नुहोस्, तिनीहरू मात्रै हो बस्ने। न ओभरटेक गर्छ न दिन्छ। पानीको थोप्पा पनि राखेको छैन यार, त्यो धुलो खाँदै हिँड्नु पऱ्यो नि। छिटो छिटो ओभरटेक गर्नु पायो भने अलि आनन्दको सास लिनु पाइन्थ्यो कि भन्ने भयो। अन्य बजार आइपुग्यो, 20 मिनट लाग्यो यार यहाँसम्म आउनु पनि। धुलो नभएको भए त 15 मिनटमै आइदिँदो रहेछ। धुलोले चाहिँ अलिकति स्वास्थ्य नै दियो यार। अन्य बजार पनि आज त सुनसान छ त हो। अलिअलि इन्डियन बाइकहरू मात्रै छ, माथि मन्दिरमा पूजा गर्नलाई आएको होला नत्र अह अरू भिड केही छैन यार। मान्छे हिँड्नै छोड्यो क्या हो यार। यो पहाड हेर्नु न, यो डाँडाको यो काटेको ठाउँ क्या यस्तो रङ्गी बिरङ्गी छ नि, कति कलर देख्नु भएको छ क्या? 1 2 3 4 5 6 7 9 10 कलर देखिन्छ यार। पुरा डिफ्रेन्ट डिफ्रेन्ट के अलग अलग लेयर छ के सबतिर हेर्नु न, कहीँ के छ कहीँ के छ, खतरै छ हो ठाउँ त। अब यो ठाउँलाई भाइरल गर्नुपर्छ है गाइस। टिकटक सिकटक यताउता यहाँ आएर यसो दुई चारजना नाच्ने ओर्ने उफ्रिने गरिदियो भने भाइरल भइहाल्छ। ब्याकग्राउन्ड पनि राम्रै आउँछ, भाइरल डाँडा त्यसपछि नाम। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो है, अब पहिलाभन्दा चाहिँ धेरै सजिलो हो, राम्रो हो। ए गिटी निस्केर चाहिँ अप्ठ्यारो भने अब मैले तपाईँलाई कहीँ कहीँ खाल्टो छ, धुलो छ, उस्तै भएर टन्न धुलो है। यस्तो धुलोले के भन्छ, हुलिया चेन्जवाला धुलो के तपाईँको ब्ल्याक एन्ड व्हाइट बनाइदिन्छ, ए होइन व्हाइटै बनाइदिन्छ साँच्चै।
के हो यार यस्तो, यो के लिएर हिँडिरहेको छ पुरै? आमामा, यसले धुलो उडाएको बाबा, पुरै तल त फ्यानै घुमाए जस्तो छ त। ठैट ठुलो फ्यान हुँदैन, पुरा तल फ्यानै सेट गरेर घुमाए जस्तो हावा फालिरहेको हुरुरु। यतिको त एकलट पानी पऱ्यो भने त यस्तो चलक्क बगाएर लगिदिन्थ्यो होला यार। फेरि पानी पऱ्यो भने बाटै बगाइदिन्छ र पो त आपत छ यहाँ। धुलो मात्रै त बगाउँदैन। यो दाउन्नेको बाटो जति भने पनि साध्य लाग्दैन गाइज। यसमा हरेकचोटि तपाईँ ट्राभल गर्दा हरेकचोटि केही न केही नयाँ पाउनुहुन्छ है, केही न केही तपाईँले नयाँ किसिमको दुःख पाउनुहुन्छ क्या। केही चेन्ज त भेटिन्छ भेटिन्छ, किनकि बनिरहेको छ कहिले के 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 भइरहेको हुन्छ। केही दिनदेखि चाहिँ पुरै यस्तो धुलामै भइरहेछ। ओइ मैले बसै नदेखेँ यार, यस्तो ढलाएर त म त एकैचोटि अगाडि आएपछि मात्रै देखेँ। के छ कहाँ कुन गाडी, केही देख्नु छैन यार धुलोले। त्यसमाथि फेरि यस्तो ओभरटेक गरेर आइरहेको हुन्छ, टिप्परले म्याक्सिमम् बेला हुन्छ क्या। ट्राफिकहरूले पनि के हेरिरहनु भएको छ कुन्नि, अलिकति सम्झाउनुहोस् हौ टिप्परवालाहरूलाई। पुरै मुखभरि धुलो गयो, पुरै किरकिर लागिसक्यो कि मुखमा। ल कोही टिप्पर उताबाट छ, कोही यताबाट छ क्या, मन परी छ क्या यिनीहरूको अहिले चाहिँ तरिका हो यार। यसलाई के भन्छ, बिचमा घ्यार गरेर बसिरहेको छ, थाके चाहिँ क्या यो ट्रक। ध्वस्तै छ बाटो चाहिँ, तपाईँ रेनकोट या केही लाएर हिँड्नु भएन, बाहिरबाट कपडा प्रोटेक्ट गर्ने कुरा भने चाहिँ अहिलेको लागि चाहिँ बिजोग छ। मेरो 3-4 महिना अगाडिको भिडियोमा जस्तो हालत थियो नि, हो त्यस्तै नै हुन्छ क्या। अब यो साइड पनि छिट्टै तयार गर्छ होला क्या, पुरा बनाइराख यहीँ ऊ राखेर यो के भन्छ जेनेरेटर राखेर अघिदेखि पनि हाल्नुभयो त्यो मिक्सर लिएर आएको ट्रक। हो अब यसरी धुलो खाएर हिँड्न नपरे हुन्थ्यो भन्ने हो होइन। अब माथि यति अग्लो छ, तल त्यति होचो बनाइरहेछ, खै कस्तो बनाउने हो के हो थाहा भएन मलाई। अब यता दुई लेन बनाउने, यता एक लेन मात्रै हो कि, यो बिचमा वाल केही उठाएर। बिश्वकर्मा मन्दिर आइपुगेको छ। मन्दिरनिर यो हो मेन दुःख पाउने ठाउँ। अहिले यहाँ पनि हेरौँ न, गिट्टी राखेर पुरा ट्याक्क बनाइदिएको छ। यता साइडमा पानी जाने ड्रेन बनाइदिएको छ, खनेर कुलो भए पनि ढलान त गर्न टाइम लाग्छ। त्यसपछि मेन बिग्रिने ठाउँ हो त्यो अगाडि टिप्पर आएको छ नि, हो यहाँनिर हो। यहाँनिर पनि बनाएको छ। अलिकति लोडवाला गाडीहरू हिँड्दाखेरि चाहिँ तलमाथि तलमाथि जस्तो यो दबे जस्तो चाहिँ हुन्छ। यहीँ बाइक हिँड्दा पनि यो के भन्छ खण्डरी खण्डरी परिरहेछ है, तर सकिन्छ हिँड्नलाई चाहिँ आरामले। यत्तिको बनेको बनेकै हो, पहिला कस्तो खत्तम थियो बाटो, आमा पानी पर्दाखेरि त चिप्लेटी खेल्ने ठाउँ हुन्थ्यो कि, अहिले एटलिस्ट त्यस्तो त छैन यार। यत्रो भिडियो बनाउँदै गर्दा बोल्दै हिँड्दाखेरि चाहिँ है साथीहरू कस्तो भयो भने मेरो पुरै मुखमा किरकिर लागिसक्यो कि, जतिसुकै प्रोटेक्सनका साथ हिँड्ने पनि कहाँबाट छिर्छ छिर्छ के, सायद यो उसबाट पनि छिर्छ होला क्या, यो हेलमेटमा यो एक्सन क्यामेरा राख्ने यो माउन्ट जुन छ यहाँनिर चाहिँ सानो ग्याप बसिरहेको हुन्छ, सिसा चाहिँ लगाइँदैन, यहीँबाट धुलो छिर्दिन्छ। एकदमै बिस्तारै बिस्तारै हिँडिरहेको छु म। र मेरो अगाडि तपाईँले देख्न सक्नुहुन्छ एउटा बाइक छ होइन, उनीहरू डबल हिँडेको छ, म चाहिँ सिङ्गल छु। अब उनीहरू पनि बिस्तारै नै हिँडिरहेको छ, किनकि बाटो यस्तो छ नि यो गिटीहरूले गर्दाखेरि धान्न नै मुस्किल मुस्किल जस्तो परिदिन्छ क्या, धेरै स्पिडमा त हिँड्नै सक्दैन यहाँ अहिले। यिनीहरू पनि बिस्तारै हिँडिरहेको छ, त्यही भएर धेरै बेर भयो हामी सँगसँगै सँगसँगै जस्तो छौँ कि। यो ट्रकमा के आउँछ गाइस तपाईँले भनिदिनु न, म मिसै पाइनँ के, के ल्याएको हुन्छ के ल्याएको हुन्छ, यस्तो ट्रक टन्न आइरहेको हुन्छ। यहाँनिर पनि यति ढलाइ गर्नलाई रेडी बनाएछ है, त्यहाँसम्म त छ। म्याक्सिमम् सेगमेन्टहरू त यस्तै ढलान नै गर्ने जस्तो देखिरहेको छु मैले यहाँ दाउन्नेमा चाहिँ। जति पनि छ नि धेरै ठाउँमा ढलान नै छ क्या, पिच कमै ठाउँमा गरे यार। यति बन्नाले पनि यति धेरै सजिलो भइसक्यो कि आमामा। पहिला त त्यो दिन सम्झिँदाखेरि पनि दिक्क लागेर आउँछ यार, गाडीको पछाडि पछाडि धुवाँ खाँदै धुलो खाँदै हिँड्नु पर्थ्यो। गर्मीमा पुरै यस्तो गर्मी हुन्थ्यो बाबा। त्योभन्दा एक महिना दुई हप्ता अगाडिको भिडियो हेर्दा पनि हुन्छ क्या, तपाईँले 2-3 हप्ता अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ पुरै थाहा हुन्छ। अब त लगभग यहाँ आइपुग्यो भनेपछि त दुम्कीबासको जिमिरे बार के भन्छ ज्यामिरे, दुम्कीबासको ज्यामिरे आइपुग्यो भन्ने बुझ्दा हुन्छ कि। अब धेरै त छैन, यही एउटा टर्निङ त हो। 46 भनेपछि 20 25 ल 15 मिनटमा दाउन्ने बजारबाट यहाँसम्म आइपुगेँ म। भनेपछि आज छिट्टै आइपुग्यो, अरू बेला 1 घन्टा 45 मिनट लाग्थ्यो यार पहिला पहिला मलाई, पानी परेर चिप्लिँदै आइरहेको हुन्थेँ, तर अहिले छिटै आएँ, त्यस राम्रै भयो। अब धुलोको लागि त बाइक हेरिहाल्नु बिजोग छ, अब बाइक पनि पुरै धुलामै भइसक्यो। अब दुम्कीबासको यो बजारसम्मको यो एरिया जुन छ नि, यसलाई अलिकति पिच गरेर ट्याक्क बनाइदियो भने चाहिँ स्मुथली हिँड्न पाउँछ क्या। दाउन्ने कट्नु नै मेन सबभन्दा ठुलो कुरो हो दाउन्नेमा जान्न लागि, किन धेरै दुःख नभोगिकन आउनु भनेको नै सबसे सुखद हो क्या। अब यता धुलो भनेको यो दुम्कीबाससम्म मात्रै होला, अनि एक ठाउँमा छ चोरमारामा, चोरमारामा चाहिँ नेक्स्ट लेभल छ भने त्यो पनि यस्तै छ दुम्कीबास जस्तै, पिचै नगरेको ठाउँ, साह्रै सोझा रहेछन् जस्तो छ क्या चोरमाराका बासिन्दाहरू, पिच नगर्दाखेरि पनि केही नबोल्ने। अब दुम्कीबासमा पनि त्यो साइड पनि पिच छिटै होला जस्तो छ। ल दुम्कीबास पनि क्रस गरियो गाइज बाटो। अब जति अप्ठ्यारो भनेको यहीँसम्म मात्रै हो, मेन दुःख पाउने अलि डाइभर्सनबाट हिँड्नु पर्दैन, नत्र पहिला त यताबाट हिँड्दाखेरि कम्ता दुःख पाउँथ्यो यार। अब त आनन्दले पिच बाटो के भन्छ यो पक्की पुलको बाटो सरर हिँड्न पाउँछ। अब यतातिर चाहिँ अब ढलान गर्छ या त्यही यसैलाई मर्मत गर्छ पनि थाहा भएन। सायद यही लेभलको पिच चाहिँ बनाउनु पर्ने हो। तलको टेको यसैले काम लाग्छ होला, अरू त के नै बनाउनु पर्छ र। भाँसिनु पनि यार कम त भाँसिया यार, यस्तरी कचक्क गयो। अब जिन्दगी सरर मोटरसाइकलमा भने जसरी सर हिँड्नुपर्छ। अब चाहिँ बल्ल आनन्द भयो के गाइज। हेर्नु कस्तो मौसम के क्या आनन्दको छ क्या यार मौसम। साँच्चै माथि आकाश है, यता फाटाफुट्ट बादलहरू देखिरहेको छ आकाशमा, टक्क हरियाली जङ्गल, जङ्गलको बिचमा नयाँ पिच। अनि गाइस तपाईँहरू कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। अनि अपकमिङ अब तपाईँहरूलाई तपाईँहरूको आफ्नो गाउँठाउँमा केही त्यस्तो एकदम के भन्छ हिडन प्लेसहरू केही छ एकदम राम्रो होइन, भिजिटको सम्भावना बोकेको, पर्यटकीय क्षेत्रले सम्भावना बोकेको ठाउँहरू त्यस्तो केही छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला, आउनेछु फुर्सद मिलाएर। अब छिट्टै ग्रुप राइड गर्ने प्लान छ है, अब कहिले हो के हो त्यो चाहिँ फिक्स भइसकेको छैन। लोकेसन चाहिँ एक दुईवटा लोकेसन हेरी चाहिँ रहेको छौँ, अब हेरौँ के हुन्छ त्यहाँ जानको लागि, किनभने मौसम पनि अलिकति त्यस्तै छ नि त अहिले, मौसमले गर्दाखेरि समस्या हुनसक्छ। तर एकचोटि बुझेर मात्रै हामी हिँड्नेछौँ। यस्तो मजाको छ नि बाटो, सर्र पुरा खाली छ, यस्तो खाली बाटो मैले एकदम कमै भेटिरहेको हुन्छु क्या। आज किन कुनै यस्तो खाली खाली लागिरहेछ यता यो हाइवेमा, अचम्म भइरहेको छु। गर्मी भएर कोही पनि नहिँड्ने जस्तो छ क्या। बस बाइकमा हिँड्दा त शीतलो भइहाल्छ, अरू बेला गर्मी भए पनि मस्त आफ्नो पारामा चिल छ। मलाई पनि जीवन अमूल्य छ, एक बारको जुनी हो, किन हतार गर्ने हो, किन झैझगडा गर्ने हो है। मिलेर हिँड्नु न, सबैजना मिलेर हिँड्ने, मिलेर काम गरे, राम्रो मिठो बोली वचन गरे भइहाल्छ नि। बोली वचन त दिन सकिहाल्छ नि, अरू चिज दिन नसके पनि यार। सम्पत्ति त कसैले लाने होइन, भोलिको दिनमा मरेर जाँदाखेरि तपाईँको सम्पत्ति यहीँ रहन्छ। तपाईँको गुडविल भनेको नै तपाईँको व्यवहार हो कि, तपाईँहरूको मिठो बोली वचन यताउता होइन, त्यो हुन्छ नि, त्यो नै ठुलो कुरा हो। मरेर जाँदा यस्तो थियो उस्तो थियो, कमाएर के गर्नु अथवा यस्तो भनेर के गर्नु, बोली खत्तम थियो मरे ठिकै भयो होला है भन्ने जस्तो चाहिँ नगरौँ। यस्तो थियो बोलीचाली मिठो थियो भन्ने होस्, मरेर जाँदाको दिनमा पनि तारिफ गर्ने दुई चारजना होस्, ताकि गाली गर्ने होइन। अरुण खोलाको पुललाई पनि फेरि अब पिँधमा टालो हाल्नुपर्ने अवस्था आउनु लागेको छ, तल पुरै छडहरू देखिन लागिसक्यो। यो चाहिँ मेन्टेनेन्स गरिरहेको छ, यतातिर नट बोल्टहरू हाल्ने ओर्ने, यताउता टाइट गर्ने, फेर्नुपर्ने चिजहरू फेर्ने गरिरहेको छ। अब यसलाई मेन्टेनेन्स गरेन भने यो पुल पनि दुःख दिन्छ फेरि, केही भइहाल्यो भने। बर्खासम्म केही नहोस्, अन्त अरू बेला पनि केही नहोस्, पुल सञ्चालनमा नआउन्जेलसम्म। सञ्चालनमा आएपछि अनि यसलाई बन्द गरेर यतातिर चलाएर यसलाई बाँकी काम गर्दै गर्दा पनि हुन्छ।